साथीहरू नमस्ते, फेरि स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ के भयो भन्दा बिहान बिहान म निस्किसकेको थियो होइन, याङ्गोमा बसेर। अनि हाम्रो एउटा ब्रदरले चाहिँ अब क्यान्सल गरिदिनु भयो क्या, टाइम लाग्ने भयो, आधी घन्टापछि मात्र जानुपर्ने भयो भनेर क्यान्सल गरिदियो। अब आधी बाटोमा निस्किसक्यो घरबाट होइन, अब के गर्नु, मलाई फेरि बाटो बिचमा वाक्कै लाग्यो। इन्ड्राइभ हेरेँ, इन्ड्राइभमा पनि ठिकै लाग्यो। अब त्यस राम्रै पैसा जस्तो लागेर म हिँड्दैछु है। यहाँ फेरि गाडी आयो, कस्तो ज्याउ भयो ए तेरिका, तनाव पो भयो त यार। ए राम्रै छ जस्तो लागिरहेछ है। 800मा जाँदैछु। अब कति उठ्नुपर्ने होला, जस उठ्नुपर्ने भन्दा अलिकति बढी नै जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर म जाँदैछु। अब इन्ड्राइभहरू गर्नु पर्ला आजलाई है, 12 टिप गर्नु पऱ्यो, झन् 15 टिप सेलेक्ट गरेर ल रेडी भएर टक्क हिँडिसकेको थियो, क्यान्सल गरिदियो। त्यही पनि अहिले हेरौँ त्यहाँ कति बजीसम्म पुग्दो रहेछ, यसो भ्याउने भएन, अझ पनि 15 टिपको गर्नु पर्ला। ल साथीहरू भरेसम्म हेरौँ है, जग्गाको भिडियो निस्किन जानु पनि थियो, अब भोलितिर घाम लागेको छ आज, भोलितिर हेरौँ। ल हेरौँ, मैले चाहिँ यहाँ हाम्रो यो इन्ड्राइभ के अरे यो याङ्गोको 15 टिपलाई एक्सेप्ट गरेँ है अझ पनि, किनकि भर्खर 8:30 हुँदैछ है। यहाँ हेर्न सक्नुहुन्छ। आज मैले 15 टिप किन एक्सेप्ट गरेँ भने अरू बेला पनि म 8:30 बजे निस्किन्छु नि त काममा होइन, अनि आज इन्ड्राइभ हाने एक टिप, त्यही हो, अलिक 150 रुपियाँ बढी भएको भएर आइदिएँ मैले, पुर्नै मलाई आएन कि उहाँ एउटा दाइले हामीलाई क्यान्सल हान्नुभयो होइन, अनि चित्तै बुझेन अब कहाँ बसिरहनु भनेर आइदिएँ म। ठिक छ, अझ पनि भ्याउँछ, किनकि अब हिजो म 7 बजे घर गयो भने आज म 8 बजे जाउँला, 9 बजे जाउँला, सिधाएर जाउँला नि त होइन, 1-2 घन्टा बढी काम गरौँला। ल है त साथीहरू हेरौँ, अब एक्सेप्ट च्यालेन्ज गरेको छु, च्यालेन्जलाई एक्सेप्ट गरेको छु है। त्यस्तै हो, अब सकिन्छ होला, मेरो विचारमा सक्नुपर्ने हो, हेरौँ के हुँदो रहेछ। सकेन भने आज 1 घन्टा ढिलो भए पनि गरेर जानु पऱ्यो, 3 टिप बढी हान्नुपर्ने हो। अब इन्ड्राइभमा एक टिप हाने 800को, बङ्गलामुखी आइपुग्यो उहाँ घरदेखि होइन, ठिक छ, राम्रो छ। अहिलेसम्मलाई 15 टिपमा पुऱ्याउँछु, किनकि नत्र फेरि डेन्जर घाटा लाग्छ होइन। अब सपोज 15 टिपमा 1500 नै पुगेन भने त डुबेन कम्पनी गयो नि होइन। त्यही पनि अब त्यही दिमागमा त्यही राखेको, भर्खर 8:30 त भयो होइन, बेलुकासम्म 9 बजीसम्म बरु काम गरौँला हिसाब गरेको थिएँ क्या मैले। हिसाब गर्दाखेरि चाहिँ अरू बेलामा पनि त अब 7 बजीसम्ममा सिधिसक्थ्यो नि त होइन, 8 बजे निस्किँदा, 8:30 बजे निस्किँदा। अहिले पनि कति नै भयो सर, 8:30 त भयो। हेरौँ न, अब 1 घन्टा बढी गरिदिउँला के छ र है। ल साथीहरू के के हुन्छ हेर्दै जाउँ। अब आज कमाइ राम्रो हुन्छ कि हिजो जस्तै 7-8 हजार 7-8 हजार कमायो भने त जेस अब राम्रै हुन्छ। यो याङ्गोले 1-2 वर्ष गर्छ होला यस्तो कुराहरू, 1-2 वर्षसम्म कमाउँ साथीहरू, 1-2 वर्ष कमाइसकेपछि गाडी नै आफ्नो नाममा भइसक्छ होइन, त्यसपछि त जे भए पनि अब भयो नि, सजिलो हुन्छ नि जे होस् होइन, आफ्नो नाममा भइसकेपछि। ल अब फेरि हेर्दै गर्नु होला, अपडेट आउँदै गर्छ। महँगो गाडी चढे पनि दिमाग भनेको चाहिँ छैन है 5 पैसाको। के गर्ने, मान्छेहरूको यो वान वेमा आइदिएर सबैलाई जाम, उहाँ हामीलाई मात्र होइन सबैलाई क्या, त्यस्तो त गर्नुहुन्न नि। जे होस् अब यत्रो महँगो महँगो गाडी चढेर हिँडेको छ होइन, बुद्धि नभएपछि के गर्ने, यस्तै हो। अब हामी यता जान्छौँ, यहाँ 3-4 लाइन भएर 1 घन्टा भइसक्यो हामी यहाँ जाममा अड्क्यो। अब आज 15 टिप गर्न नसक्ला जस्तो छ, त्यही पनि कोसिस गरौँ, हामी यताबाट जान्छौँ है। के गर्ने अब यस्तै हो, जता जाम चल्ने छ त्यताबाट जानु। आज मैले 15 टिप चाहिँ गरेको है, च्यालेन्ज गरिदिउँ न त भनेर एक्सेप्ट गरिदिएको। आज फेरि के भयो भन्दाखेरि एकदम लामो लामो दूरीको मात्रै आयो। अहिले लगभग कति 11 बज्यो, 11 बज्न आँटेछ होइन। अनि जाम पऱ्यो कि अरूभन्दा नि आधी घन्टा जति त जामै पऱ्यो होला, अफिस टाइम परेर है। यहाँ बौद्धबाट आएको हामी, यो बौथली, यो के अरे बौथली भन्ने सतुङ्गलमा। अब घरमा गएर खाना खान जाँदैछु होइन, 2 टिप गरेको छ। आज 11 बजीको, अरू बेलामा त उस्तै पऱ्यो 5 टिप हानिसक्थ्यो, आज लामो लामो दूरीको पऱ्यो भएर गाह्रो भयो है। सक्नु चाहिँ नसक्ने चाहिँ हुँदै हुँदैन है, 15 टिप दिनभरिमा नसक्ने हुँदैन, ढिलो चाहिँ हुन्छ बरु। अब हिजो घरमा 7 बजे गएको थियो भने आज 9 बज्छ होला, त्यही हो, नसक्ने भन्ने चाहिँ हुँदैन। ल हेरौँ, त्यही पनि अब कोसिस गरौँ होइन। अब खानासाना खानु पऱ्यो, टाउकोसँग नुहाउने, घरमा जाने, भात खाने, आराम बिन्दास निस्किदिने। बरु ढिलो 9 बजीतिर आउँला। अनि म पनि हिजो ढिलो सुत्यो, किनकि यो मैले हिजो भिडियो हालेको है ल्यापटपबाट, अर्कै भिडियो गइरहेको रहेछ पुरानो, यस्तो दिमाग खराब छ यो 64 जिबीको फोनले चाहिँ दिमागै खाने रहेछ है। अलिकति 128 यस्तो यस्तो किन्नुपर्ने रहेछ। यो 64 जिबीको मोबाइल काम छैन, हेर्नु न, भिडियो हाल्दा पनि भिडियो नगरेर ल्यापटपबाट हाल्दा ल्यापटपमा फेरि 1 घन्टा देखाइदिएर 1 घन्टा कति 40 मिनट कति देखाइदियो। ए गए जान्छ, गए जाँदैन, सुत्दिएको बिहान उठ्दा चाहिँ गइरहेको रहेछ भिडियो। समस्या छ, गाह्रो छ है, दुःख छ। अब भन्दाखेरि मान्छेले युट्युबबाट घर बनायो, टिकटकबाट गऱ्यो भन्छ, खै हामीलाई चाहिँ सङ्घर्ष गर्नु मात्रै लेखा जस्तो छ। धेरै समस्या भयो है, मलाई चाहिँ धेरै गाह्रो भयो। हेर्नु न 11-12 बज्छ, अनि उठ्नु पऱ्यो 6 बजे नै, खाना पकाउनु पऱ्यो, खानु पऱ्यो। आज पनि अब यस्तै यस्तै समस्याहरू त हो नि नेपालमा। म 6 बजे चाहिँ उठ्दैन थिएँ कहिले पनि, आजभोलि अब के गर्नु, कमाउनु पऱ्यो, याङ्गोले चान्स दिइरहेछ भनेर अलिक छिटो छिटो उठेर हिँड्न थालेछ। आज 8-9 बजीकन हिँडेको थिएँ है, एउटा मान्छेले धोका दिइहाल्यो बिहान बिहानै, के गर्नु, नत्र अहिले यतिखेरसम्म 4 टिप हुन्थ्यो। ठिकै छ, अब 2 टिप गरेको छ, अब हेरौँ, सकिन्छ, नसकिने होइन, सकिन्छ, तर ढिलो चाहिँ हुन्छ है। आज अलिकति ढिलो हुने भयो, ठिक छ, ढिलो भए पनि केही फरक पर्दैन। अब खानासाना खान्छु अनि फेरि आज चाहिँ बस्दिनँ होस्, हिजो अस्ति चाहिँ बसिहाल्थ्यो, आज चाहिँ खाना खाएर खाना मुखमा सिद्धिने बित्तिकै हिँड्छु है। आज चाहिँ बस्ने चान्स छैन। आज लामो लामो दूरीको आएर जम्मा 2 टिप गरेको छ। अब भ्याउँछ, भ्याउन त अलिक टाइम चाहिँ लाग्छ होला। ल अब यहाँबाट फेरि एकदम लामो दूरीकै आउँछ होला है मेरो विचारमा, किनकि यो हामी घर जाँदैछौँ, खाना खाने निस्किने भन्दापछि यो धेरै टाढाको आउँछ होला यहाँ। ल साथीहरू एकछिन, साथीहरू यो हामी अहिले यो दरामार्गमा आइपुग्यौँ होइन। अनि मैले यो उठाएकै छैन के, आफै यो अटोमेटिक उठ्दो रहेछ। अचम्म लागिरहेको छ क्या मलाई यो यसको पारा अलिक टाढा छ हेर्नु न, 2.2 किलोमिटर छ। यहाँ आज 2.7 देखाएको छ, यो घुमाएर देखाएको छ क्या अलि है, त्यत्रो चाहिँ छैन। मलाई यो जानै मन लाग्दैन, किनकि यो हाम्रो पुतली सडक पुरै वान वे बनाएको छ क्या। अब हेर्नु न कहाँबाट जाने होला, अब पुरै वान वे छ, घुमेर जानु पऱ्यो। उहाँ हुनुहुन्छ, उहाँ सिंहदरबारमा, मैले उठाएको चाहिँ छैन, आफै उठेछ है। अब जाँदैछु, जान चाहिँ अब के गर्ने, अब 5 मिनट जति लाग्छ होला, लागोस्, अब के गर्ने। यस्तै है साथीहरू, कहिलेकाहीँ यो एप्सले पनि कहिलेकाहीँ धोका दिन्छ, आफै उठ्छ, दुःख दिन्छ है। मलाई चाहिँ मनै पर्दैन यसको यो समस्या। हाम्रो नेपालमा के के देख्नु पर्छ पर्छ। यहाँ के भयो, पैसामा है केमा खै मलाई थाहै भएन।
मान्छे माग्दा डाइरेक्ट रोकेको
बाइकलाई ठोक्यो कि के भयो यहाँ मान्छेलाई, के भयो बिचरा, मागिरहेको रहेछ पैसा। कस्तो कस्तो मान्छेहरू पैसा मागेको जस्तो छ क्या, यो झगडा गरिरहेको क्या, जाँड खाएर रहेछ क्यारे, जाँड खाएर रहेछ पुरै, जाँड खाएर पनि हामी यो गोदावरी टौखेल भन्ने ठाउँ आइपुग्यो है।
मार्केट छ क्या।
यहाँ हेर्नु अब 7 टिप गरेको छ। यतिखेर त अरू बेलामा त 10 टिप हानिसक्यो हुन्थ्यो, आज चाहिँ एकदम लामो लामो दूरीको परेर दिमाग खराब भयो, अनि त्यसमाथि झन् जाम। अब यस्तै टौखेलबाट अब के गर्ने गर्ने भयो, मलाई बसौँ कि तलतिर गएर बसौँ कि के गर्ने गर्ने, हेर्नु न यस्तो माथि माथि भित्र आएपछि टिपै आउँदैन जस्तो लाग्छ है, के गर्ने होला। अब यसमा हेर्नै मिल्दैन कि कहाँनिरको के भनेर। अब यो सुई आएपछि यो टौखेल भनेको गोदावरी कि यो हाम्रो पार्क छ नि, त्योभन्दा अलिक तलतिर हो। अब आयो भने आयो, आएन भने अब आएन भने आयो भने अलिक तल जान्छु भनेर अलिक तलतिर झर्दैछु। यहाँ बजार छ नि त होइन, बजारतिरबाट आउँला कि भन्ने आशा हो। हेरौँ, आयो भने आयो, आएन भने अब के गर्ने, एकछिन भयो भने बस्नु पर्ला। नन स्टपै लागिरहेको थियो लाग्न चाहिँ, अब यो भित्रभित्र चाहिँ त्यस्तो लाग्दैन नि होइन, के गर्ने अब यस्तै हो। ल साथीहरू आज हेरौँ। अनि हेर्नु नि यहाँ एउटा लुगा, यो घरमा अर्को यस्तो एक्स्ट्रा लुगा थियो, भेट्दै नभेटेर यो धोएको छु क्या, फेरि ट्राफिकले समातेरला भनेर चिसो भयो भने लिएर आएको छु, सुक्यो भने लाउँला, नभए नलाउँला भनेर है। हेरौँ अब सुक्छ कि सुक्दैन, सुक्यो भने ठिकै छ। अब घरमा गएर भरे भोलि खोजौँला, आज अब भेट्दै भेटेन, कता कता पऱ्यो पऱ्यो। यस्तो दुइटा लुगा चाहिँ राखिरहनुपर्छ है धुने बेलामा, अब कता पर्छ पर्छ, त्यही त हो नि है। ल साथीहरू अहिले एकछिनमा भेटौँला। हामी हिमाडोल आइपुग्यो है। अनि अरू बेलामा चाहिँ यतिखेर मैले 12 टिप हानिसक्थेँ हेर्नु न आज है, एकदम लामो लामो डोरीको आएर 9 टिप मात्रै हानेछ, 10 11 12 15 हानेपछि अझै 6 टिप गर्नु बाँकी छ, सक्छु होला त। हेर्नु त 4 बजिसक्यो। यतिखेर त 12 टिप गरेर आनन्दले बसिरहेको हुन्थ्यो। आज जब मैले 15 टिप छानेँ त्यसपछि चाहिँ बजेन, बज्यो हो, बज्नु त बजिरहेछ, लामो लामो दूरीको कि खाजा पनि खाएको छैन। अब खाजासाजा खाएर गर्नु पर्ला है, अब काम मात्र भनेर हुँदैन। आज अलिक ढिलो गइन्छ होला है साथीहरू, हिजो 7 बजे गएछ भने आज 9 बजीतिर पुग्छ कि घर, हेरौँ न बेलुकासम्म के हुन्छ। अझै चान्स छ नि त होइन, छोटो छोटो आयो भने त भइहाल्यो नि।
अहिले त एकदम लामो लामो हेर्नु न, अघि 32 पुतली पुग्यो है। कहाँबाट भन्दाखेरि हाम्रो क्यान्सर हस्पिटल हरिसिद्धि त 32 पुतली, अहिले अब 32 पुतलीबाट यहाँ हिमाडोल कस्तो टाढा टाढा परेको छ आज। टेन्सन त टेन्सनै हो है, तर सकिन्छ, गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, सकिहाल्ला नि। ल हेरौँ ल अहिले एकछिनसम्म के हुँदो रहेछ बेलुका। कलङ्कीमा छु है, यहाँ हेर्नु न 12 टिप भयो है। पैसा चाहिँ अब 6000 भन्दा बढी कमाइसक्यो। यो बोनस खाम भनेको आज एकदम लामो लामो दूरीको परेर तनाव भने न यो बोनस खान पाउनु है। बोनस खान्छु भनेर पैसा छ 6:30 भइसक्यो। खै अब 3 टिप बाँकी छ, हेरौँ के हुँदो रहेछ है। एकदम आज चाहिँ टेन्सनै भयो, खुट्टै दुख्यो आज एकदम लामो लामो दूरीको भएर। यतिखेर यो 12 टिप भनेको नि 15 टिप है, या 14 टिप भनेर लेखेको छ नि, यो चाहिँ 2 टिप क्यान्सल भएछ कि, त्यही भएर यस्तो भएको है। अब 12 टिप छ, हेरौँ अब 3 टिप सक्छ कि सक्दैन। सक्छु, किन नसक्न। यो 7-8 बजीसम्म भने गर्छु भनेको बज्दै बजेन। एउटा बजेको थियो भर्खर, म आफैले क्यान्सल हाने, भक्तपुरको रहेछ, मलाई जाने मलाई कहाँ यहाँ कलङ्कीदेखि भक्तपुर त्यत्रो टाढा जान्छ होइन। हेरौँ है साथीहरू, अझै कुरुम कुरुम आउँछ कि हेरौँ। साथीहरू आज मरेर मरेर काम गरियो है। 7 बजीतिर घर पुगेको थियो। हामी यसो बजारमा निस्क्यौँ, यहाँ केक सेक खानालाई, हाम्रो यहाँ नानीहरूलाई यसरी केकहरू खानालाई निस्क्यो है। एकछिन अब अन्तिम यसो कति कमाइयो भनेर भन्ने मात्र भनेर अब यहाँ देख्न सक्नुहुनेछ। यो 17 टिप चाहिँ गरेको छैन है, मरि मरि मैले 17 टिप गरिनँ, 15 टिप मात्र गरियो। यत्रो 17 टिप त गर्नु पनि सक्दिनँ, सक्न त सक्छ, नसक्ने होइन। आज धेरै टाढा टाढाको एकदम कहाँ कहाँको आयो। यहाँ बुढी बच्चाहरूलाई लिएर यसो खानालाई आज निस्केँ होइन। देख्न सक्नुहुनेछ 8500 आज कमाइ। याङ्गोले जे होस् राम्रो गरिरहेछ। यत्रो यत्रो कमायो भने त यो मैले आज किन 8500 कमाएँ भन्दाखेरि हिजोसम्म मैले 12 टिपको गर्थेँ होइन, आज आएर मैले 15 टिपको गरेँ। 1600 त मेरो बोनसै भयो, 7000 भनौँ न, 1600 भनेपछि 7000को कमाइ नै भयो। 8500 भनेपछि हिजो मैले 7000 कमाएको थिएँ। अबदेखि चाहिँ बेसी बेसी कमाउँछ होला, किनकि भोलिदेखि म 15 15 नै हान्छु है। आजदेखि 15 सुरु गरिसकेँ, अलिकति ढिलो चाहिँ हुने रहेछ। हिजो म 7, 7:30मा घर पुगेको थिएँ भने आज पनि 7:30 हो। बल्ल बल्ल है साथीहरू मरेर गरियो। जे होस् ठिकै छ, म त सक्दैन सक्दैन जस्तो पनि फिल भइसकेको थियो। अब नसक्ने भयो, गाह्रो भयो भने, किनकि धेरै टाढा भयो क्या आज, एकदम लास्टै टाढा भयो। ल साथीहरू भोलि भेटौँ है, खुसी ह्याप्पी। यत्रो यत्रो कमायो भने किन कोरिया जानु पऱ्यो र। अब याङ्गोले 2 वर्षसम्म यसरी दिए पनि भइहाल्यो। ऊ हेडलाइट बलिरहेको छ, हेडलाइट निभाउँछ अनि होइन त कोरिया किन जानु पऱ्यो। ल हेर्नु सक्नुहुन्छ, अब नेपालमै बसेर केही होला जस्तो लागिरहेछ है। क्यास पैसा अब कति जम्मा हुन्छ यो महिना सिधेपछि हिसाब गरौँला। खाने सानी घुम्नु पनि मन लागिहाल्दो रहेछ क्या पैसा कमाएपछि। यसरी बाबु नानीहरूलाई ल्याएर टक्क यहाँ हाम्रो बाबुहरूले पनि खाँदैछ, टन्न खानु मन लाग्ने रहेछ, घुम्न मन लाग्ने रहेछ है। यस्तै हो, कमाएपछि खर्च पनि हुँदो रहेछ साथीहरू, रमाइलो पनि लाग्दो रहेछ, मन पनि आनन्द हुँदो रहेछ। भोलिदेखि फेरि अब भोलिदेखि त म 15 टिप गर्छु। ल साथीहरू बाई बाई, सबैलाई नमस्ते भन्दै है। केही कमेन्टमा गर्नु कुराहरू छ भने यत्रो यत्रो कमाउ, अब मलाई थाहा थिएन पहिला 16 टिप गऱ्यो भने यत्रो, 15 टिप गऱ्यो भने यत्रो कमाउँछ भनेर। अब 1500 1600 हो भने बढी कमायो भने भइहाल्यो नि होइन, किन कोरिया जाने यार। ओहो ल खुसी लाग्यो, ह्याप्पी। तपाईँहरू पनि खुसी हुनुहोस्, सबैजना रमाउनुहोस्, नेपालीहरूलाई कहीँ पनि बाहिर जानु नपरोस्, यस्तै यस्तै दिनहरू देख्नु परोस्। सबै नेपालीहरूले आफ्नै देशमा उत्पादन गर्न सक्छ, काम गर्नु पाओस् है। अब हामी घर जाँदैछौँ, घरमा गएर अब अहिले कफी सफी खाऊँ, यसो यहाँ केक सेक के के लिएर आएको छौँ होइन, त्यो खाने मजाले बस्ने, आज रमाइलो गर्ने, अब सधैँ रमाइलो गर्ने, आज मात्रै होइन, नभए बेला पनि रमाइलै हो। ल बाई।